हामी चाहिँ पोखरा बस पार्कबाट अब काँडेतर्फ जाँदैछौँ। काँडेमा पुगेपछि चाहिँ हाम्रो मार्दीको ट्रेक स्टार्ट हुन्छ। हाम्रो ट्रेकिङ अब अस्ट्रेलियन क्याम्पतर्फ सुरु भयो। फ्रम कुन फ्रम काँडे। म चाहिँ सबैभन्दा लास्टमा परेछु। अब हामी अलिक छिटो हिँड्नुपर्छ। दाइ, म हिँड्न सक्छु? म हिँड्न सक्छु होला?
तपाईँ अब खै अहिले त तपाईँ हामी हिँड्न थालेको अब आजको लागि त तपाईँ सक्नुहुन्छ होला, भोलिदेखि होइन र सक्नुहुन्छ।
ल है गाइस, अब यो चाहिँ हामी अहिले उकालोतर्फ लाग्दैछौँ। हाम्रो टोलीहरू तीव्र गतिमा अगाडि बढिरहेको अवस्था।
हामी चाहिँ अहिले अस्ट्रेलियन बेस क्याम्प आइपुग्यौँ। अहिले चाहिँ बेलुकाको 6 बजेको छ।
अहिले चाहिँ हामी अस्ट्रेलियन बेस क्याम्पमा क्याम्प फायर गर्दै रमाइलो गरिरहेको छौँ।
Hello, good morning from Australian base camp. यो चाहिँ अस्ट्रेलियन बेस क्याम्पको मर्निङ भ्यू हो। यहाँबाट चाहिँ एकदमै राम्रो हिमालहरूको, पहाडहरूको भ्यू राम्रो देखिँदो रहेछ।
आलु चना अनि यो चाहिँ mini dosa with a different style.
प्रस्ता चाहिँ एकदम प्रस्ता अहिले के हो, गर्मी हो?
एकदम गर्मी भएको छ अवस्था। ज्याकेटलाई प्याक गरेर।
अब हामी अस्ट्रेलियन बेस क्याम्पबाट चाहिँ हिँड्यौँ। आजको अर्को डेस्टिनेसन भनेको चाहिँ फरेस्ट बेस क्याम्प हो हाम्रो। यता जाँदा ब्याग मिलाउँदै होइसिन्छ। यति राम्रो हिमाल देखिरहेछ। खोइ बाटो? हामी पुग्ने चाहिँ ऊ त्यो माथि टुप्पोमा अरे। हजुर।
हजुर, क्याच this. समात्छु, समात्छु, समात्छु। त्यहाँ समात्ने होइन नि, यहाँ आउँछ।
राखीको महत्त्व बुझ्दै हुनुहुन्छ होला नि।
हामी बाटोमा हिँड्दा हिँड्दै अहिले चाहिँ दुध खाने, दुध मही के छ त्यही खाने प्रोग्राम भइरहेछ। यहाँ सबजना दुध मही खान पाउने भएर एक्साइटेड भइसिन्छ।
म त जति डाइरिया भए पनि खोजेर हिँड्नु सक्छ तपाईँ।
यो भैँसीको दुध हो कि चौरीको दुध हो? पास गर्दैछ, पास गइस।
यो चाहिँ कहाँ पाउँछ यो टुसा चाहिँ?
जङ्गलको उहाँहरूले धेरै राम्रो हो नि यो त।
जङ्गलमा?
कति ओरिजिनल ओरिजिनल है।
अनि यो त दुधमा पकाएर खाने कति मिठो पो हुन्छ।
ध्यानमा पावर पनि हुन्छ। पावर पनि हुन्छ। हाम्रो त धेरै युज गर्छ क्या दाइ।
कता पऱ्यो?
म पूर्वको हो, सोलुखुम्बुको। हाम्रोतिर पनि धेरै युज गर्छ। फेरि बाघ भालु सबै हुन्छ नि त यो टिबेटमा त।
यो भालुले त यो त मजाले खान्छ त।
यो त अनि फेरि म खरी खोला छेउतिर
सोलु कता हो?
ल, हामी चाहिँ अहिले पटना आइपुग्यौँ है, पटना। गाइज, यो स्या स्या भयो नि त। वाउ, झन् राम्रो देख्यो नि त हिमाल। हामी चाहिँ यहाँ फोटो खिचेर अलिकति ढिलो भयौँ, अनि हामीलाई वेट गरेर बसिराखेको छ। भैँसी, पोखरी, अनि त्यहाँ माथि हिमाल, अनि उकाली बाटो। वाउ, हामी चाहिँ अहिले देउराली आइपुग्यौँ। एकछिन रेस्ट गरेर फोटोसोटो खिचेर अब फेरि हाम्रो ट्रेक कन्टिन्यू हुन्छ। यता अङ्कलले चाहिँ आन्टीलाई एकदम मिस गरिराखेको छ। कफी चाहिँ हाम्रो दाइले आज खुवाउनु भएको है। कस्तो छ कफी?
कफी एकदम सही छ।
एकदम मिठो छ।
डबल के भन्छ? डबल के है?
डबल सर्ट।
डबल सर्टको कफी रहेछ।
Thank you दाइ।
Welcome.
उहाँ हो दाइ चाहिँ कफी खुवाउने, उहाँले चाहिँ खतरा कफी खुवाउनु भयो। अब हामीलाई एकदम इनर्जी आएको छ हिँड्नको लागि।
अब हिँड्नलाई कुन मेरो
देउरालीबाट अहिले हिँड्यौँ, अब फरेस्ट क्याम्पको लागि कफी खाएर एकदम एनर्जेटिक भएर।
Black coffee double के? डबल सर्ट ब्ल्याक कफी खायौँ हामीले।
हामी अब देउरालीबाट फरेस्ट क्याम्प जाँदै,
त्यहाँ खाना खाने
तर त्यस्तो गाह्रो फिल भएको छैन। सबैजना।
यसलाई तगारो भन्छ।
एकजनाले शिलान्यास गरिहाल्यो।
अब यहाँ लगाउँदै होइसिन्छ अङ्कलले चाहिँ।
एकदम अनुशासित रूपमा चाहिँ हाम्रो यात्रा तय गरिरहेका छौँ। धन्यवाद।
ल, के हो दाइ त्यो? हाम्रो ओरिजिनल मार्बल।
हो, त्यही हो।
अल्लोको पर्स, यो चाहिँ अल्लोको रुख होइन त?
यस, यो अल्लोको रुख।
यो के, यसको के टिप्छ? पात टिप्छ?
यसको चाहिँ यो रेसा सेसा सबै यो चाहिँ सबैबाट चाहिँ मेसिनले पेलेर अनि यस्तो बनाउँछ अल्लोको पर्स।
अहिले खाना खाने ठाउँमा आइपुग्यौँ। यो होटेलको नाम चाहिँ होटेल ग्रिन भ्यू रहेछ। फोन नम्बर पनि। ओके, ल यो चाहिँ हाम्रो खाना खाने होटल हो। अहिलेको ब्रेकफास्ट खाएर मात्रै हिँडेको थियौँ, अब यहाँनिर लन्च हुन्छ। ल।
1 बजेर 17 मिनट हुँदाखेरि हामी यो
लभली।
लभली हिलबाट
अब हामी फरेस्ट क्याम्प जाँदैछौँ।
अब यहाँबाट फरेस्ट क्याम्प 4 घन्टा भनेर अघि नै भनेको थियो। राख्नु अब यो पनि फ्युचरकै कुरा हो।
Nobody knows future. Trip.
एकदम भुजा खाएर चाहिँ अहिले कफीभन्दा बिहान भारी भएको।
बिहान बरु अलिक लाइट भएको थियो,
बिहान लाइट खाएर हिँड्यो नि त, हेभी भुजा खायो।
अहिले हेभी खायो। त्यही पनि
एक घन्टापछि नर्मल हुन्छ।
तर त्यही नि हामी जोरदारका साथ हिँडिरहेछौँ। त्यति धेरै गाह्रो चाहिँ
जाने बाटो फरेस्टै फरेस्ट रहेछ।
गाह्रो चाहिँ भएको छ अलिअलि, तर त्यस्तो टु मच गाह्रो चाहिँ भएको छैन।
निलो ब्यागले गाह्रो हो।
आज रातो ब्याग बोक्नु पाएको म नि दङ्ग छु नि। त्यो माथि यो हावाले चुमिरहेको छ, झिउकिरीले म्युजिक दिइरहेको छ।
बाटो बाटो।
फरेस्ट क्याम्पको लागि हिँडिरहेको छौँ। एकदमै उकालो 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 हिँडेर 1 आवर बल्ल यो अहिले चाहिँ तेस्रो बाटो, बल्ल सजिलो बाटो भेटियो होइन। म हिँडिरहेको छु नि होइन।
हिँडिरहेको छु मस्त। दुईजना शङ्कास्पद मान्छे एकदम हिँडिरहेको छन् है।
त्यसभित्र म पनि पर्छु।
पछाडि अर्को शङ्कास्पद चाहिँ।
यतिको बाटो भए चाहिँ सजिलो हुन्थ्यो। अहिले चाहिँ सजिलो सजिलो बाटो छ।
अहिले चाहिँ पुरा अनि घन्टा उकालो चढेपछि अघि खाएको जति सबै गइसक्यो।
अब फेरि भोक लाग्ने बेला हुन थाल्यो। दामी जङ्गल छ।
कुन बाटो हो? सिटी
ठाडो त ठाडो छ नि बाटो। फेरि उकालो आए जस्तो छ। ओहो।
हामी चाहिँ डाँडामा एकछिन बिसाएको, फेरि उकालो पुरा हेभी उकालो आएछ। तर अघि चाहिँ योभन्दा डबल होइन, ट्रिपल थियो उकालो। त्यसपछि अब हामी युज टु हुन थालिसक्यौँ यति उकालोमा।
आयामा, खुट्टा त हल्का दुखेको छ नि, दुखे पनि यो हिमाल हेर्ने इच्छा भएर केही झैँ लागेको छैन, हिँडिन्छ। जोससँग कन्टिन्यू छ नि त। सास चाहिँ खतरा लाग्दो रहेछ कि।
हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा केही नहुनेहरू विचार लिएर उठ। गाउँ गाउँबाट
के हो, माओवादी जस्तो क्याम्प हान्ने हिँड्यो, त्यस्तै गीत आयो त।
साँचे फेरि पनि भेटौँला।
ए ल, यहाँ खाता भयो त। ल लङ्गुर गुर्जा खाम एकछिन एकछिन।
यो चाहिँ हाम्रो स्पेसल आन्टीले पठाइदिइसकेको। Thank you aunty. पछि आन्टीले भिडियो हेर्नुहुन्छ नि त। हल्का
के को नट्स?
लडेको रहेछ रुख, लडेर अलिकति यसले चाहिँ बाटोलाई डिस्टर्ब गरेको रहेछ। हामी अहिले दुध खर्का आइपुग्यौँ। अब फरेस्ट क्याम्प पुग्नलाई 1 आवर बाँकी छ। अहिले चाहिँ हामी रेस्ट गरेर बसिरहेको। कस्तो के भइरहेछ अरे?
एकदम मजा आयो।
यो बाटोहरूको रुख रुखमा चाहिँ यस्तो कलर गरेर मार्किङ राखिदिएको हुँदो रहेछ, त्यही भएर एकदम इजी बाटो चाहिँ भुल्ने चान्सेस एकदमै कम। विथआउट गाइड आउँदाखेरि पनि एकदम सजिलो हुने रहेछ। अनि ट्रेकिङ आउँदाखेरि चाहिँ नबिर्सिनु पर्ने कुरा चाहिँ के हो भन्दैछ त? लौरो। विथआउट लौरो चाहिँ नआउँदा नै हुने रहेछ। यति यति हेल्प गरेको छ अहिले यसले हामीलाई हिँड्न। ल, हामी चाहिँ अहिले मुसलबारी आइपुग्यौँ। अब मुसलबारीबाट फरेस्ट क्याम्प जानको लागि चाहिँ आधी घन्टामा पुग्छ भन्ने जस्तोमा आइरहेछ। Let's see अब कति टाइम लाग्छ। अनि हुँदैछ।
सही छ, सही छ।
असर भएन। ओए अबिर लाइज।
मलाई दुईजना लगाएर थिच्दा नि केही हुँदैन। त्यो चाइनामा एउटा चाइनिजले यस्तो मुर्दुम चाइनिज थियो, त्यसले मलाई दुखाउनलाई मेरो मुख हेर्दै थिच्दै गर्दै के दुख्नु मलाई।
दुख्न दुख्छ र पनि समय भन्नु न, दुख्न त किन दुख्दैन थियो?
के असर भएन भने।
यो तिमीले झ्वाइँकट्टे खानुभन्दा यो मलाई आनन्द आयो के। तिम्रो झ्वाइँकट्टे भन्दा तिम्रो झ्वाइँकट्टेले जान्छ होइन, मलाई चाहिँ आनन्द आयो। यो भिडियो चाहिँ साग चाहिँ मजाले पकाउनु पर्छ।
छैन नि केही कहाँ
छैन साग।
टिपेर खाने मान्छे।
जाने हो?
फरेस्ट क्याम्पमा।
फरेस्ट क्याम्पमा हो मेरो होटल।
उहाँको।
ए, हजुरको नाम चाहिँ के हो अनि? हजुरको होटलको नाम?
Mardi guest house.
Okay, अब नेक्स्ट टाइम आयौँ भनेदेखि त्यहीँ बस्नुपर्छ।
भन्दा आउनुहोस्।
हस्, हुन्छ।
त्यो नेटमा हेर्नु त मिठो आमा भनेपछि।
ए हस् आमा।
हो, मिठो के अरे, अनि सबैले मिठो आमा।
मिठो आमा भन्ने। ए।
खानेकुरा पनि मिठो होला, त्यो भएर मिठो आमा।
खै अब के हो है?
त्यही भएर त हो नि।
भोलि यसो बसेर त्यहीँ बाटोमा यसो चिया खाएर जाने हो त।
हुन्छ आमा। हस्।
पाक्न टाइम लाग्छ।
यो पाकिसकेको उ गर्नु पाङ्रा चाहिँ।
यहाँ कोइला जुम्रेको छ नि त सर, यो अब।
पाङ्रा पाकिसक्यो होला यस्तो रडी चाहिँ। पाकिसक्यो, राख्दिनु राख्दिनु दाइ, पाकिसक्यो।
छ दाइ, यो होटलको नाम के हो?
होटल विमान।
होटल
विमान एन्ड रेस्टुरेन्ट।
ओके, यहाँ आउनुभयो भने चाहिँ एकदम मिठो खाना पाउने रहेछ। दाइले चाहिँ यहाँ ढिँडो पकाउँदै हुनुहुन्छ, कोदोको ढिँडो। अनि यहाँ चाहिँ स्पेसल सिस्नो होइन दाइ? यो सिस्नो चाहिँ जुन टाइम नि पाउँछ कि के हुन्छ?
पाउनु नि, यही टाइममा।
यही टाइम मात्र हो। ओके, यहाँ सिस्नो पकाउँदै, यता ढेँडो पकाउँदै, अनि हाम्रो भुजा चाहिँ अलरेडी पाकिसक्यो जस्तो छ होइन दाइ?
हजुर, सब रेडी भइसक्यो।
ओके, अब यहाँ कोही आउनुहुन्छ भनेदेखि चाहिँ, आउँदै हुनुहुन्छ भने चाहिँ होटलमा आउनु होला। एकदम राम्रो होटल रहेछ। जे भन्यो त्यही खानाहरू चाहिँ दाइहरूले मिठो गरी पकाइदिने होइन दाइ? अब हामी चाहिँ मुसलबारीबाट फरेस्ट क्याम्प हुँदै बादल डाँडा जाँदैछौँ। सबैजना रेडी भइसकेको छ। अनि ओके, thank you. ल, हाम्रो चाहिँ हस्, bye bye. Let's go, let's go.
भन्थ्यो अरूले पहिला।
अझ पानी हालेर हो क्या? 1 लिटरको छ त्यो।
हेलो।
Way to Landruk. अब हामी चाहिँ जाँदैछौँ। यताबाट सिधा गएपछि चाहिँ फरेस्ट क्याम्प। ओके, ल, यो चाहिँ फरेस्ट क्याम्प हो। हामी चाहिँ अहिले फरेस्ट क्याम्प आइपुग्यौँ। अब हामी फरेस्ट क्याम्प हुँदै हाम्रो डेस्टिनेसन चाहिँ आजको बादल डाँडा रहेको छ। ल, अब हामी चाहिँ फरेस्ट क्याम्पबाट हाम्रो डेस्टिनेसन बादल डाँडातिर लाग्यौँ।
होटल मङ्गोलियन यहाँ बाटोमा।
यहाँ होटलहरू रहेछ मजाले टन्न। हिजो हामी यहाँ
तर उतै ठिक थियो, नयाँ बेडहरू सबै सफा थियो।
बस्ने भनेको थियौँ, तर हामी उतै बस्यौँ। तर यो नि राम्रै रहेछ,
यो चाहिँ अलिक अप्सनहरू सावर वाइफाई
अलिकति फेसिलिटी भएको, अलिकति ओल्ड भएर होला। यहाँ त फोटो हस् हस् हस्। यो चाहिँ सबै फरेस्ट क्याम्प हो अहिले हामीले देखिरहेको यो सबै होटलहरू। अब हामी पछि रिटर्न हुँदा चाहिँ यो वे चाहिँ आउँदैनौँ, अर्को बाटो हुँदै तलतिर झर्छौँ। फरेस्ट क्याम्प पनि राम्रो नै रहेछ जङ्गलको बिचमा। अनि यो फरेस्ट क्याम्पबाट बादल डाँडा जानको लागि चाहिँ एकदम उकालो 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 ठाडो उकालो हुँदै जानुपर्ने रहेछ।
अल्टिट्युड गेन गर्छौँ अब
हाई एटिट्युड गेन हुन्छ अब।
गेन हुन्छ अब
तर सबैजना हिँड्दै हामी चाहिँ अलिक पछाडि पछाडि छौँ। हामीले चाहिँ एकदमै के भन्छ तातो तातो लुगा चाहिन्छ होला, माथि चिसो हुन्छ होला सोचेको थियौँ, तर फरेस्ट क्याम्पसम्म चाहिँ खासै केही नचाहिने रहेछ। हिँड्दाखेरि चाहिँ तातो लुगा, एकदम पातलो टी सर्ट, कम्फोर्टेबल जगर्सहरू लाएर आउँदाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अनि अहिलेसम्म एकदम गर्मी भइरहेको छ, अहिले चाहिँ पसिनाहरू एकदमै आइरहेछ। अनि एकदम तातो लुगा चाहिँ माथिलाई मात्र लिएर आउनु पर्ने रहेछ।
माथि होइन, रातिलाई माथि।
राति पनि it's okay, राति अनि माथि नभएदेखि खासै तातो लुगाहरू चाहिँ केही नचाहिने रहेछ। अब अहिले चाहिँ हामी मुसलबारीबाट हिँडेर
10:04मा चाहिँ रेस्ट क्याम्पमा पुग्यौँ हामी।
रेस्ट क्याम्प आइपुग्यौँ।
हो, अब हाम्रो टी
हाम्रो टी चिया खाने ठाउँ हो यो। ए माथिको हो।
ट्रेकिङको थकानलाई मेट्नका लागि हामी चाहिँ यसरी नाच्दै गाउँदै बिच बिचमा रमाइलो गर्दै अघि बढिरहेको छौँ।
यो गीत चाहिँ कहाँ पुग्यो?
ल अहिले चाहिँ हामी फरेस्ट क्याम्पबाट लो क्याम्प आइपुग्यौँ। यो चाहिँ लो क्याम्प रहेछ। अनि यो चाहिँ यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिने रहेछ। यताबाट फरेस्ट क्याम्प जाने, अघि हामी आएको बाटो भयो भने यताबाट चाहिँ सिदिङ जाने। फर्स्ट हामी फर्किने चाहिँ यही प्लानिङ भइरहेछ। Let's see अब के हुन्छ। लो क्याम्प पनि राम्रो रहेछ, पुरै भ्यूहरू देखिने, होटलहरू।
अहिले 12 बजेर 20 मिनट गएछ।
हाम्रो खाना खाने ठाउँ चाहिँ
सबै लाली गुराँस
आइपुग्यो। यो चाहिँ होटल लाली गुराँस।
खाना पानी हाल्नुपर्छ। गाइस, फेरि 3.5 घन्टा हिँड्नै बाँकी छ।
खाना खाएर हल्का इनर्जी गेन गरेर चाहिँ हामी फेरि हाम्रो ट्रिपलाई कन्टिन्यू गर्नेछौँ। खोइ भयो हाम्रो होटल
कति बज्यो हेर त।
सुरु भयो अहिले।
ओ दिदी कति बज्यो?
ल यहाँ दाइले चाहिँ मलाई अगाडि लाग्नुहोस् भनिराख्नु भएको छ होइन, झोला भारी भएर।
कति बज्यो?
अहिले 2 बज्नलाई 10 मिनट बाँकी छ। हामी बादल डाँडा चाहिँ 4 घन्टामा पुग्ने भनेर हाम्रो टार्गेट रहेको छ। अब हामी पुग्ने चाहिँ यो ब्लू देखिएको घरहरूभन्दा पनि माथि, त्यो माथि डाँडामा गएर हामी बस्ने आज।
अब त हामीले हेर्दा हेर्दै थाहा पो भयो।
यो देखिएको ऊ त्यो माथिको चाहिँ
बादल डाँडा भ्यू पोइन्ट। हाम्रो आजको डेस्टिनेसन त्यो थियो, तर हामी सक्यौँ भने अझै हाई
हामी चाहिँ हाई क्याम्प बस्छौँ कि जस्तो छ। त्यो चाहिँ ऊ पर माथि त्यो ग्रिन देखेको, अलिअलि ग्रिन होइन ब्लू होइन देखिएको चाहिँ त्यहाँ पुगिन्छ कि जस्तो छ।
अझै उता।
हामी चाहिँ बेस क्याम्प अहिले चाहिँ हामी बादल डाँडा पुग्नु पुग्नु लाग्यौँ। त्यहाँ जान चाहिँ हल्का उकालो रहेछ। त्यो उकालो चढेपछि चाहिँ हामी अलमोस्ट बादल डाँडा पुग्छौँ होला। तर यहाँबाट एकदम दामी भ्यू देखिँदो रहेछ। डाँडा काँडा त कतिवटा हो कतिवटा। दामी।
कस्तो लागिरहेछ त third day of the trek?
एकदम रमाइलो। अहिले चाहिँ हामी बादल डाँडामा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ बादल डाँडा रहेछ। अब हाम्रो चाहिँ यहाँनिर सल्लाह हुँदैछ आज यहीँ बस्ने कि अब हामी हाई क्याम्प गएर बस्ने भनेर जस्तो लाग्यो।
किन डराएको?
अहिले चाहिँ हामी यहाँ बादल डाँडामा छौँ। यो चाहिँ हामी बस्ने आजको होटल। आज हामी यहाँ बसेर भोलि बिहान हाम्रो डेस्टिनेसन चाहिँ हाई क्याम्प हुँदै भ्यू हेर्ने। यो चाहिँ हाम्रो होटल हो।
हामी रुम जाँदैछौँ।
अब हामी रुम जाँदैछौँ। हाम्रो रुम चाहिँ कता हो?
रुम त यहाँ
तल रहेछ। हाम्रो रुम चाहिँ तल रहेछ। ल तल जाउँ न त है। कताबाट जानुपर्ने रहेछ तल चाहिँ?
यता यता लेफ्ट।
एकदमै राम्रो ठाउँ छ।
अब हामी कता लाग्ने?
अब रुममा जाने हामी।
यस्तो राम्रो है नि यार।
राम्रो रहेछ होटल पनि, यति माथि आएर पनि। यहाँबाट चाहिँ पोखरा पनि देखिँदो रहेछ। त्यो पर देखिएको झुरुप्प बस्ती चाहिँ पोखरा हो। यहाँबाट हामीले देख्न सकिन्छ।
यही हो नि त।
यो पर परको बस्ती चाहिँ पोखरा रहेछ। हामी चाहिँ काठमाडौँ हुँदै पोखरा हुँदै मतलब नौ डाँडा दसौँ डाँडा काटेर चाहिँ बादल डाँडामा आइपुग्यो। अब हाम्रो चाहिँ रुमहरू आइपुग्न लाग्यो। हाम्रो बस्ने
रुमको खोजीमा छौँ हामी। अब कसलाई कुन रुम कसलाई कुन रुम पर्छ मिलाएर।
ल कता राख्ने हो?
आइसकेन रुम हेरौँ न पहिला।
रुमहरू हेरौँ। ओके, हामी चाहिँ जम्मा कतिजना छौँ?
तर त्यो त आइपुग्दैन यहाँ।
यो चाहिँ एउटा रुम,
त्यो बिरामी भइसक्यो पगिन तलै अब
एउटामा डबल बेड, दुइटामा सिङ्गल सिङ्गल बेड। अब अर्को रुम हेरौँ।
यता तपाईँ चाहिँ एकछिन है त, तपाईँ चाहिँ होइन आउनु, तपाईँ चाहिँ
एउटा ठिक छ, एकछिन हुन्छ,
होइन अनि तिनजना
आउनु।
एकछिन हामी रुम हेर्दैछौँ।
तिनजना किन यहाँ राख्ने त?
यो बाबाहरूको रुम।
दुई दुईजना राखौँ न। ओ भाइ, दुई दुईजना गरेर राख्नु।
बाबाहरूको रुम हो यो चाहिँ। ल ठिक छ, राम्रो छ।
होइन यो
हजुर ल दाइले मलाई बोलाउनुहुन्छ फेरि, भाइटिकामा टिका लगाउनु पर्छ नि त होइन।
सही है, सही।
हुन्छ
हुन्छ।
हुन्छ हुन्छ भइहाल्छ नि।
होइन, यहाँ चाहिँ अलि चार्ज अलि यहाँ चाहिँ अलि धानेन चार्ज।
यो त हिजोदेखि।
हामी चाहिँ अहिले हाई क्याम्प आइपुग्यौँ। यो चाहिँ हाई क्याम्प हो। हाम्रो डेस्टिनेसन भनेको चाहिँ मार्दी भ्यू पोइन्ट हो आजको। हामी चाहिँ बिहान 5 बजे चाहिँ बादल डाँडाबाट हिँडेर 1 घन्टामा हाई क्याम्प आइपुगेको छौँ।
एक घन्टा भन्दा नि ठ्याक्कै हामीलाई
50 मिनट्स
एकदम हामी फास्ट वाक गर्दैछौँ।
छिटो आइपुग्यौँ हामी। हामीलाई खास 2 घन्टा भन्नुभएको थियो होटलको साउनीहरूले, तर हामी छिटै आइपुग्यौँ होइन। अहिले चाहिँ हामी हाई क्याम्प आइपुग्यौँ। एकदमै माथि हाई एल्टिट्युडमा आइपुगेको छौँ। यो देखिएको हिमाल चाहिँ अन्नपूर्ण साउथ र यता अर्को हिमाल देखिएको छ, यो चाहिँ माछापुच्छ्रे हिमाल हो। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ माछापुच्छ्रेको
This let's go, let's go, let's go.
तल भन्दा पनि हुन्छ।
हामी यहाँ बस्ने
अब चाहिँ हामी हाई क्याम्पबाट हाम्रो मार्दी भ्यू पोइन्टमा जाँदैछौँ।
त्यही भएर यसको ट्रेकिङमा हिँड्दाखेरि जुत्ताको लेसहरू पहिल्यैदेखि विचार गरेर सानो मिस्टेक पनि छ।
अहिले चाहिँ बिहानको 6 बजेर 10 मिनट भयो।
होइन होला हौ। अनि
अब I think 1 आवरमा पुग्छौँ होला। हामी हिँडेको चाहिँ अलमोस्ट 30 मिनट जति भयो। बाटो चाहिँ सजिलो रहेछ, एकदम राम्रो बनाएको रहेछ, त्यति धेरै गाह्रो भएको छैन। आउन चाहिँ हामी एकदम हाई एल्टिट्युडमा आइपुगेको छौँ।
मामुले त्यही भनेर पठाइसकेको छ, खानु पर्यो अब।
एउटा अदुवा चुसियो। भाउजूहरू पनि खाइसक्यो नि।
म सकिरहेको छु एकछिन,
लसुन र अदुवा चाहिँ मेरो काकीले पठाएकोले गर्दा खान पाइयो।
अहिले एकदम काम लागिरहेछ होइन।
अनि यसो नगर्छु म भाउजू, हजुर झार्दै हिँडिसिन्छ, म टिप्दै जान्छु जहिले पनि।
हजुर,
पस्नु झारिसिन्छ।
देवहरू भएको काम के होइन पछाडि
त्यो मलाई किन पछाडि पछाडि घरिघरि बस्नु मन लाग्छ भनेको।
एकदमै राम्रो भ्यू देखिएको छ यहाँबाट चाहिँ। अब हामी जाने चाहिँ ऊ त्यो माथिको डिलमा हो। अब हामी यहाँबाट मुभ भयौँ।
त्यहाँ।
बिना आएँ लट्ठी बिना चाहिँ यो बाटो यस्तो गरेर यहाँ जान चाहिँ अलिक जान त सजिलो छ, फर्किन चाहिँ गाह्रै छ। त्यही भएर अब मेरो मार्दीको जर्नी चाहिँ यहीँसम्म भयो। ल म चाहिँ जाँदै सिधै हाम्रो ग्रुपहरू। त मैले चाहिँ फोन चाहिँ यहीँ राखिदिएँ, माथि फोटो खिच्न नपाउने भयो। ठिकै छ। भिरालो चाहिँ एकदम भिरालो रहेछ त्यहाँ। फोन चाहिँ मैसँग छुट्यो, अब कसैले फोटो चाहिँ खिच्न नपाउने भएछ। अब फुल इन्जोय गर्नुपर्छ गिम्बलको यहाँ। हाम्रो चाहिँ यहाँ पुग्स्यो अहिले सबैजना। त्यहाँ रातो देखिरहेको छ नि, म हल्का जुम गरिदिन्छु ल। यहाँ हो र बाटो डरलाग्दो चाहिँ यहाँबाट सुरु छ क्या, यहाँबाट सिधा तल गिर्छ। र मैले चाहिँ स्टिक तलै छोडेँ सो अनलकी, माथि जान टाइम लाग्छ। त्यस भ्यू राम्रै छ।
विनायक सरलाई पनि मैले माने, उहाँ लट्ठी बेगेर उकालो र ओह्रालो गरिरहनु भएको छ। जे होस् जिन्दगीको सहारा, जिन्दगीको लट्ठी भनेको उहाँले बुढीलाई मान्नु भएको छ, खुसी लाग्यो। सबै पतिहरू, सबै पुरुषहरू उहाँ जस्तै हुन्। बुढी पो घरिघरि घुर्ती देखाएर
यस्तो बधुले यस्तो वर पाओस्।
त्यस्तो घर भनेर सुनिसक्नु परोस्।
हरि दाइले पुरा दिनुभएको छ है।
कस्तो लौरो हो यस्तो किन?
कहाँ लौरै थिएन यार यहाँ आउँदा अनि।
अब गरम के गर्नु, हेरेर त्यही गर्छ।
यो